फलानाले बाख्रा चोर्यो, त्यसलाई बाख्रा चोरको अभियोग, ए फलानाले घडी चोर्यो, यौन चोरेको विषय छ, अर्काकी श्रीमतीलाई चाहिँ यो बलात्कार गरेको भन्ने विषय छ। समाजको अत्यन्त नीच, त्योभन्दा तलतिरको कुनै पनि क्रिया छैन। कमल थापाले सूर्य चुनाव चिन्हबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। राजेन्द्र लिङ्गदेललाई म प्रश्न गर्छु कि आतङ्कवादको उप प्रधानमन्त्रीको भरिया भएर नैतिक हैसियतै छैन। त्यस कारणले म गणतन्त्रवादी होइन भनेर उहाँले दाबी गर्नुहुन्छ भने म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, एकै ठाउँ बसेर टेबल गरौँ। हिजो खड्गप्रसाद ओलीले के भने, नेपाललाई सिङ्गल स्टेट पृथ्वीनारायण शाहले बनाउन् भन्यो। गणतन्त्रका महारथीहरूबाट चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना गर्छ भनेर राजादेखि रैतीसम्म कसैले सोचेको छ भने मूर्ख हो, त्यो शून्यवादी हो, त्यो गोबरवादी हो र त्यो मलमूत्रवादी।
भ्रम हो,
हामी एक दिन राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ। कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायको मान्छे हुँ। मैले सबै के अरे राज्यका अपराधहरूको अनुसन्धान गर्नुपर्दछ। उहाँहरू त के रहेछ भने अहिले राजावादी भनेर जुन अभियन्ता राष्ट्रिय झन्डा बोकेर हिँड्छन् नि, चुनावको बेला काङ्ग्रेस एमाले रहेछ, भोट हाल्ने बेला काङ्ग्रेस एमाले, अनि अघि पछि राजावादी राष्ट्रिय झन्डा। म चाहिँ कहिले पनि घडी लाउन्न, म कहिले पनि घडी लाउँदैन। त्यस कारणले मलाई घडी चोर्ने इच्छा चाहिँ छैन। मैले यति जवाफ, जसले घडी चोर्नेसम्मको हैसियत राख्दछ त्यसलाई यो मुलुकको गणतान्त्रिक शासन व्यवस्थामा सुशासन समितिको अध्यक्ष, अयोग्यताको जुन निचता छ नि, त्यसको विषयमा चर्चा नगरौँ।
हजुर,
अहिले पूर्व उपराष्ट्रपतिका छोराहरू सुनकाण्डमा के भएको छ, के अरे प्रचण्डका छोरा चाहिँ जुन प्रकाश, उनी वास्तवमा माओसँग एउटा चरित्र मिल्थ्यो क्या। माओकी कतिवटा श्रीमती थिइन्, उनकी कतिवटा श्रीमती। यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो क्या।
सुझाव के छ गगन थापालाई?
यहाँ होइन गगन थापालाई चोर्ने काम गर्नु हुँदैन, त्यो भुइँफुट्टावादी हुनु हुँदैन, त्यो रसमुल्लावादी हुनु हुँदैन, नैतिकताको विकास गर्नेमा लाग्नुहोस्। गोब्रे किराले गोबर फाल्यो भन्ने विषयलाई चाहिँ त्यति महत्त्वका साथ नहेरौँ भन्ने म तपाईँ, यो आपराधिक कण्ठमुल्लावादीहरूको सङ्गठन हो, यो आपराधिक भुइँफुट्टावादीहरूको सङ्गठन हो। भविष्य चाहिँ अत्यन्तै नकारात्मक छ। सम्बोधन नगरिकन नेपाली जनताको पेट र नेपालको भूमि सम्झेर गरेको एउटा क्रिया देखाइदिनु। यिनलाई त अत्यन्त ठुलो डर छ। के डर छ भन्नुहुन्छ भने म पनि त्यो चाहन्छु गणतन्त्रका सबै क्रियाको परीक्षण हुन्छ। यो अहिले अपराधतान्त्रिक शासन प्रणालीले नेपाली जनताको मानसिकता के बनाइदियो भने यहाँ नक्कली राजावादीहरू छ। जस्तो नेपालका सन्दर्भमा सबैभन्दा ठुलो गणतन्त्रवादी भनेको कमल थापाजी हो, महान गणतन्त्रवादी हुन्।
कमल थापा राजावादी होइनन्।
राजेन्द्र लिङ्गदेल गणतन्त्रको प्रवाहको, बरु ज्यान मारेको विषयलाई त्यति महत्त्वका साथ हेरिँदैन।
हजुर
जसरी कृत्यको विषयमा, जालसाजीको विषयमा, चोरीका विषयमा, ठगीका विषयमा यो विषय राखिन्छ नि, हो।
हजुर,
जस्तो ज्यान मार्ने एक पटकबाट अर्को पटक नहुन सक्छ, तर चोरी गर्ने विषय जुन छ नि, चोरी गर्ने विषय चाहिँ एकचोटिमा पनि सदैव भइरहने विषय हो। त्यस कारणले यो मान्छेको आचरणसँग जोडिएको पञ्चायतका दासहरू, पञ्चायतका दलालहरूले, पञ्चायतका रैतानहरूले यिनीहरूले फालेका होइन। वास्तवमा नेपालमा आतङ्कवादको जन्म तत्कालीन नेपाली काङ्ग्रेस गरेका कारणले आतङ्कवाद जन्म हो। महाकाली सन्धिका मुख्य योजनाकारहरू प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जमरा। निलाहरूलाई पनि के भनेको छु भने तिमीहरूको चेतना परिवर्तन भएन भने हुने त्यही हो। तिमीहरूको अगाडि बसेर भुइँमै बस्ने हो, तपाईँको सभापति त्यही जेलमै बस्ने हो, तपाईँको चाहिँ अर्को पिएचडी गरेको केटाले त्यही मुन्रो डक्टर नै भन्ने हो। तपाईँहरूले आफ्नो चेतनामा अभिवृद्धि गर्न सक्नु भएन भने निलाहरूको हैसियत भनेको हस्ताक्षर गराउने नै। बोल्न त राम्ररी खतिवडाले पनि बोलेकै छैन, महेश बस्नेतहरूले पनि बोलेकै छन्, गगन थापाहरू पनि बोलेकै छन्, राजेन्द्र लिङ्गदेलहरूले पनि बोलेकै छन्। त्यो चेतनाले अहिले रवि लामिछानेले कहाँ पुर्यायो? त्यस कारणले बोल्ने विषयमा उहाँलाई बोल्न दिनुपर्छ।
आरोप लाग्न
घडी हरायो भन्ने पहिला जानकारी हुनु, घडी हराइसकेपछि मेरो पाकेटमा आयो भन्ने पछि जानकारी हुनु। त्यो घडीले पनि भिजिट गरेछ, काठमाडौँबाट ओखलढुङ्गासम्म भिजिट गरेछ घडीले।
भनेर भन्नुभएको छ। ए हजुर, ओखलढुङ्गासम्म।
जुन हैसियत छ यो समाजको एउटा यो सामाजिक बिम्बलाई चाहिँ चोर कहाँ ल्याएर चाहिँ त्यसलाई के अरे टुङ्ग्याउने, चोरका विषयमा छलफल गर्ने, चोरका विषयमा उत्तर खोज्ने त्यो क्रिया छ नि, त्यो क्रिया बन्द गर्नु सक्छ। हामीले बन्द गरौँ। तपाईँको एउटा सांसद हेर्नुहोस् त, त्यो कुलिङ पिरियडका सन्दर्भमा सांसदहरूले यो पास गर्यौँ भन्छन्, के अरे पछि आउँदाखेरि त्यो चाहिँ के अरे पारित भएको विधेयक आउँदाखेरि के देखिन्छ? पार्लियामेन्ट्री इरर हो, क्लरिकल इरर हो भने त्यसलाई कुन विधिबाट संशोधन गर्ने मान्यको भूमिकामा निर्वाह भएका व्यक्तिलाई त्यो विषयको जानकारी छैन। राम्ररी खतिवडालाई दुईटा विषयले चाहिँ उहाँलाई सम्बोधन गर्न सकिन्छ। उहाँका एउटा अत्यन्तै जघन्य क्रिया हो, यसलाई क्रिमिनल अफेन्सका रूपमा स्थापित अनुसन्धान गर्न, त्यसको पूर्वावस्था चाहिँ के हो भन्नुहुन्छ भने मान्य सभामुखले त्यो बाहेक भन्ने शब्द जुन प्रयोग भएको छ त्यसलाई फिर्ता गर्ने, एक उहाँलाई सस्पेन्ड गर्ने, निलम्बन गर्ने, तेस्रो विषय चाहिँ उहाँलाई बर्खास्ती गर्ने, त्यो डिसिप्लिनरी मेजरभित्र पर्दछ। आज अपराधतान्त्रिक शासन प्रणाली भएका कारणले कसैले यसबाट हरकतका आधारबाट हेरियो भने त्यसलाई डिसिप्लिनरी एक्सन जसले नैतिकताको एउटा भ्यालु स्थापना गर्दछ। चेतना मान्छेका रूपमा विकसित भएको छैन कि यता अपराधतान्त्रिक शासन प्रणाली छ, राजावादी भन्ने मान्छे रहन्छ, साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालित्व गरेर दलालको दलालित्वको जगमा जुन शासन गर्ने विधि रहिरहन्छ र राष्ट्रतान्त्रिक शासन प्रणाली हुँदैन, त्यही दिनसम्म यही अपराधतान्त्रिक शासन क्रियाकलापहरू राज्यबाट प्रभावित। आज इराकले राजाको भूमिका महसुस गरेको छ, आज लिबियाले राजाको भूमिका महसुस गरेको छ। टोरीवादीहरूको अहिले पनि त्यहाँ एकाडेमी ठुलो डिस्कोर्स गणतन्त्र शासन प्रणालीका सन्दर्भमा गणतान्त्रिक शासन प्रणाली भनेको कुरूपता हो, तर त्यो कुरूपता पनि हामी कहाँ जीवित रहेन। बेलायतको शासन प्रणालीको बारेमा छलफल गरौँ, राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छ, तर त्यो राष्ट्र संस्थात्मक प्रणाली गणतन्त्रवादीले भने जस्तो होइन, नवगणतन्त्रवादीले भने जस्तो पनि होइन। गणतन्त्रवादी भन्नेले मैले काङ्ग्रेस, एमाले, माओवादी र रासोपालाई भने, अनि नवगणतन्त्रवादी भनेर कसलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल।
नवगणतन्त्र
चोरका विषयमा छलफल गर्ने, चोरका विषयमा प्रश्न उठाउने, चोरका विषयमा उत्तर खोज्ने त्यो क्रिया छ नि, त्यो क्रिया बन्द गर्नु सभा हामीले बन्द गरौँ। यसले यो पनि एक प्रकारको के हो भन्नुहुन्छ भने पुनर्जागरित चेतना हो अथवा यो प्रकाशीकरणको अभियान हो एउटा। त्यस कारणले अब हामीले के गरौँ भन्नुहुन्छ भने चोरका विषयमा जस्तो फलानाले बाख्रा चोर्यो, त्यसलाई बाख्रा चोरको अभियोग छ।
उहाँ हजुर
ए फलानाले घडी चोर्यो, घडी चोरका विषयमा प्रश्न छ। अनि फलानाले चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे मन्त्रीको सही आफूले चाहिँ नि के अरे आफूले सही गराएर त्यो कृत्य गरेर त्यो जालसाजयुक्त कार्य गराएर केही मान्छेलाई जापान विदेशतिर पठायो भन्ने प्रश्नहरू छन्।
सिग्नेचर आफै गरेको,
कसैले के अरे यौन चोरेको विषय छ, अर्काकी श्रीमतीलाई चाहिँ नि के अरे छोरी बहिनीलाई चाहिँ यो बलात्कार गरेको भन्ने विषय छ। यस्ता विषयका बारेमा हामीले सामान्यतया चर्चा गर्नु। यो के हो भन्नुहुन्छ भने समाजको अत्यन्त नीच, त्योभन्दा तलतिरको कुनै पनि क्रिया छैन कि त्यो क्रिया नहुने विषयलाई हामीले चर्चा गर्नु हुँदैन।
हजुर
र अर्को विषय के हो भन्नुहुन्छ भने हामीले संविधान र कानुनले जुन परिकल्पना गरेको कार्यपालिका छ, त्यो कार्यपालिकामा बस्ने पदस्थापनामा बस्ने व्यक्तिहरूले कार्यपालिकीय हैसियत निर्वाह गर्न सकेका छैन। तपाईँको एउटा सांसद हेर्नुहोस् त, त्यो कुलिङ पिरियडका सन्दर्भमा सांसदहरूले यो पास गऱ्यौँ भन्छन्, के अरे पछि आउँदाखेरि त्यो चाहिँ के अरे पारित भएको विधेयक आउँदाखेरि के देखिन्छ, त्यहाँ शब्द बाहेक भन्ने शब्दावली शब्द प्रयोग भएको आउँछ।
या वा अथवा बाहेक,
अनि पार्लियामेन्ट्री इरर हो, क्लरिकल इरर हो भने त्यसलाई कुन विधिबाट संशोधन गर्ने त्यो विषय पनि मान्य के अरे चाहिँ मान्यको भूमिकामा निर्वाह भएका व्यक्तिलाई त्यो विषयको जानकारी छैन। अनि यसका विषयमा मैले बडो विनम्रतापूर्वक हेरेँ, मैले पार्लियामेन्ट्री हिस्ट्री हेरेँ, पार्लियामेन्ट्री मेम्बरहरूको चाहिँ इथिक्सको बारेमा हेरेँ, पार्लियामेन्ट मेम्बरको कोड अफ कन्डक्टका बारेमा हेरेँ, पार्लियामेन्ट मेम्बरहरूले कानुन निर्माणका सन्दर्भमा निर्वाह गर्नुपर्ने भूमिकाको बारेमा पनि हेरेँ। र इन टोटालिटीमा मैले के बुझेँ भने अहिले मान्य रामहरि खतिवडालाई दुईटा विषयले चाहिँ उहाँलाई सम्बोधन गर्न सकिन्छ। उहाँलाई जुन क्रिया गरेको भनिएको छ त्यो विषयमा दुईटा विषयले चाहिँ सम्बोधन गर्न सकिन्छ। एउटा यो अत्यन्तै जघन्य क्रिया हो, जघन्य क्रिया हो।
हजुर
यसलाई क्रिमिनल अफेन्सका रूपमा स्थापित अनुसन्धान गर्न पठाउनु पर्दछ। यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ के अरे अनुसन्धान गर्नुपर्दछ। त्यसको पूर्वावस्था चाहिँ के हो भन्नुहुन्छ भने मान्य सभामुखले उहाँको त्यो क्रियालाई फिर्ता ल्याउने नम्बर एक, त्यो बाहेक भन्ने शब्द जुन प्रयोग भएको छ त्यसलाई फिर्ता गर्ने एक, दोस्रो विषय उहाँलाई सस्पेन्ड गर्ने, निलम्बन गर्ने, अनि तेस्रो विषय चाहिँ उहाँलाई बर्खास्त गर्ने, त्यसलाई उहाँलाई बर्खास्त त्यो गर्नुपर्दछ।
त्यस्तो होला डाक्टर साहब,
त्यो संसदीय व्यवस्थाको एउटा के हो भन्नुहुन्छ भने अपराधीहरू विरुद्ध आपराधिक क्रियाहरूको विरुद्धको चाहिँ सम्बोधित एउटा चाहिँ के अरे चाहिँ नि मेजर हो, त्यो डिसिप्लिनरी मेजरभित्र पर्दछ।
मूल्य मान्यता।
अब अर्को विषय के हो भने जुन एउटा चाहिँ मान्य सांसदहरूले पारित गरिसकेको विषयलाई चाहिँ फेरि अर्को किसिमले ड्राफ्ट आउने क्रिया छ, जो जो त्यसमा संलग्न छन्, संसदको महासचिवज्यूलाई पनि जघन्य चाहिँ अभियोग लागेको अवस्था पद्मप्रसाद पाण्डेलाई, उहाँका चाहिँ नागरिकताका प्रश्नहरू पनि, जन्ममितिका प्रश्नहरू
हजुर तीन तीनवटा नागरिकता छन् भनेर सामाजिक सञ्जालमा छरपष्ट आएको छ डाक्टर साहब।
होइन, त्यो सर्वोच्च अदालतमा पनि त्यो विषयमा छलफल भएको थियो। त्यो कुन कन्टेक्स्टबाट दरपिट भएको छ र कुन कन्टेक्स्टबाट दरपिट सदर भएको छ त्यो विषयको पनि सामान्य जानकारी मलाई छ। म अहिले त्यो चर्चाको विषय बनाउँदिनँ।
हजुर हजुर
अनि त्यसपछि तपाईँको चाहिँ नि त्यस कारणले यो चाहिँ अत्यन्त ठुलो अपराधजन्य क्रिया हो। त्यस कारणले यसलाई चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले अनुसन्धान गरेर, अभियोजन गर्ने निकायले अभियोजन गरेर, क्यारे तपाईँको न्याय सम्पादन गर्ने निकायले दण्डका आधारमा चाहिँ यसलाई सम्बोधन गर्ने विषय हो। त्यस कारणले उहाँहरूले यसबाट उन्मुक्ति पाउने भन्ने विषय रहँदैन। यद्यपि यो विषय आज अप्रजातान्त्रिक शासन प्रणाली भएका कारणले कसैले यसबाट केही समयका निमित्त उन्मुक्ति प्राप्त गर्न सक्दछ।
सक्दछ। र त्यसको परिणाम के हुन्छ भन्नुहुन्छ भने अघि मैले यहाँलाई निवेदन गरेँ, नैतिकताका आधारबाट हेरियो, आचरणका आधारबाट हेरियो, व्यवहारका आधारबाट हेरियो र हरकतका आधारबाट हेरियो भने त्यसलाई डिसिप्लिनरी एक्सन जसले नैतिकताको एउटा भ्यालु स्थापना गर्दछ त्यसलाई अब निकट आउने भविष्यमा नेपाली जनताले त्यसको एउटा जजमेन्ट गर्लान्, त्यो एउटा विषय बाँकी छ। र अर्को विषय, यस्ता विषयहरू जस्तो राज्यका माथिल्ला निकायका व्यक्तिहरू जस्तो तपाईँको चाहिँ नि बङ्गलादेशमा स्वतन्त्र सङ्ग्राममा भएको मानवाधिकार उल्लङ्घनका विषयमा 2014-15 आएर त्यसको जजमेन्ट प्राप्त भएको छ। त्यस कारण यी विषयहरू इतिहासमा अङ्कित रहने, इतिहासमा अङ्कित भएर अनुसन्धानका निम्ति तयार रहेर बसिरहने विषयहरू हुन्। यी विषयहरू राज्यको जीवनमा जुनसुकै बेला पनि त्यो विषयहरूको के अरे अनुसन्धानको दायरामा आउँछन्, आउनुपर्दछ र त्यस्ता अपराधीहरू र त्यस्ता अपराधजन्य क्रियाहरूको सम्बोधन हुनुपर्दछ भन्ने छ।
पछिल्लो हप्ता, यो हप्ता भनौँ न, गए हप्ता काङ्ग्रेस एमाले भन्दा काङ्ग्रेसभित्र विवादित बढेको छ। जस्तै मोहन बहादुर बस्नेतले गगन थापालाई तिगडा र पाखुरा भएकाले हो राजनीति गर्ने, तिमी जस्ता भुसतिङ्ग्रेले होइन भनेर आरोप लगाउनु भएको छ। त्यस्तै अन्य अन्य नेताहरूले पनि आरोप र प्रत्यारोप लगाइराख्नु भएको छ। गृहमन्त्रीको त कुरो अघि नै भइहाल्यो। निर्मला पन्तको हत्यारा कहिले पत्ता लाग्छ गृहमन्त्रीज्यू भनेर सामाजिक सञ्जालमा ह्यासट्याग अभियान नै चलेको छ। के भन्नुहुन्छ डाक्टर साहब काङ्ग्रेसलाई?
होइन, यसो छ, काङ्ग्रेसलाई भन्नुभन्दा पनि
हजुर
अनि गोरु पहिला भेटाउँदा लड्छ क्या, गोरु पहिला भेटाउँदा लड्छ होइन, भैँसी पहिला भेटाउँदा लड्छन् होइन, होइन जङ्गली जनावरहरू पहिला भेट्दा लड्छन्, बाघले मृग नै खान्छ होइन।
हजुर हजुर हजुर। तर तिनीहरू त पुराना हुन् नि डाक्टर साहब। हजुर हजुर
त्यस कारणले के हो भन्नुहुन्छ भने जसको चेतना मान्छेका रूपमा विकसित भएको छैन क्या, जसको चेतना जसरी बाघले बाख्रो चोर्छ त्यसै गरी मान्छेले बाख्रो चोर्न लागेपछि त्यसलाई के भनिन्छ, त्यसको चेतनालाई के भनिन्छ?
हजुर। 84मा म प्रधानमन्त्री हुन्छु भनेर मिसन पीएमको पेज चलाउनुहुन्छ गगन थापाज्यूले,
त्यो त बाख्रा चोरले जे भने पनि भएकै छ। त्यस कारणले त यो गणतन्त्रात्मक शासन प्रणाली भनेको छु नि। स्वास्थ्य मन्त्री हुँदा के हरकत गर्नुभयो, एउटा डक्टर हो के पढेको त कुर्लिँदै छ, म के यहाँको त्यो के हुँदाखेरि मसँग यति यति हजार यति लाख हो करोड पैसा मागेको भन्ने उतातिर कराउँदैछ। त्यस कारण यहाँ त कस्तो भइदियो भन्नुहुन्छ भने त्यस कारणले त यो गणतान्त्रिक शासन प्रणाली भन्दा पनि यो अपराधतान्त्रिक शासन, जसले चोरको अभियोग लागेको छ उसले प्रधानमन्त्रीको दाबी गर्छ, जसले सहकारी ठगी गरेको छ त्यो यो मुलुकको गृहमन्त्री हुन्छ, जसले मानव तस्कर गरेको छ त्यो यो मुलुकको के अरे गृहमन्त्री हुन्छ। सार्वजनिक अभियोग हेर्नुहोस् न, सार्वजनिक अभियोग एउटा गृहमन्त्री भएको मान्छे नक्कली भुटानी शरणार्थीमा बिचरा अहिले चाहिँ मुद्दा पूर्वपक्षको अवस्थामा हुनुहुन्छ।
तर
एउटा उप प्रधानमन्त्री भएको व्यक्ति अहिले पूर्व उपराष्ट्रपतिका छोराहरू सुनकाण्डमा के भएको छ,
जेलमा छन्।
अहिले तपाईँको चाहिँ नि के अरे तपाईँको चाहिँ उसले के अरे नेकपा माओवादीका चाहिँ के अरे प्रचण्डका छोरा चाहिँ नि जुन प्रकाश, उनी वास्तवमा माओसँग एउटा चरित्र मिल्थ्यो क्या।
हजुर हजुर।
तपाईँले मैले माओकी कतिवटा श्रीमती थिइन्, उनकी कतिवटा श्रीमती छन्,
स्वर्गीय प्रकाश दाहालका दुईवटा।
स्वर्गीय प्रकाश दाहाल, स्वर्गीय माओका, स्वर्गीय प्रकाश दाहालका।
हजुर हजुर
त्यस कारणले यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो क्या,
हजुर।
यो भ्रष्टतान्त्रिक शासन प्रणाली हो।
त्यसो हो भने डाक्टर साहबको सुझाव के छ गगन थापालाई?
त्यस कारणले यहाँ होइन गगन थापालाई चोर्ने काम गर्नु हुँदैन,
हजुर हजुर
त्यो ढाड्ने काम गर्नु हुँदैन, त्यो भुइँफुट्टावादी हुनु हुँदैन, त्यो रसमुल्लावादी हुनु हुँदैन। म राजनीतिक कार्यकर्ता हुँ, मेरो कार्यकर्ताको इमान्दारिता हुन्छ, चरित्र हुन्छ, आचरण हुन्छ, त्यो स्तरको ज्ञान पनि हुन्छ। ज्ञान अभिवृद्धि गर्नेमा लाग्नुहोस्, नैतिकताको विकास गर्नेमा लाग्नुहोस्, आचरणको विकास गर्नेमा लाग्नुहोस्, स्वभाव र हरकत नैतिकताको फ्युजन अन्तर्गुलन गर्नुहोस्, त्यसपछि आफू प्रस्तुत हुनुहोस् भन्ने म उहाँलाई त्यो भन्दछु। त्यस कारण मलाई लाग्दछ उहाँको ओरिजिनल क्यारेक्टर जुन छ त्यो क्यारेक्टरबाट बाहिर आउनुहुन्छ जस्तो मलाई लाग्दैन। किनभने मैले अघि तपाईँलाई सुरुमा भनिसकेको छु, फौजदारी कानुनको एउटा दर्शन जो विषयहरू आचरणसँग जोडिएका छन् ती आचरणभन्दा बाहिर जान सक्दैन।
हजुर।
त्यस कारणले उहाँहरूको पनि विषय पालो आउँछ। जसरी अहिले निलाहरूको पालो आइरहेछ, निलाहरूको जुन पालो आइरहेछ त्यसै किसिमको पालो पनि आउँछ उहाँहरूको पनि।
कुर्सी र पद पावर भनेको यति ठुलो चिज रहेछ डाक्टर साहब, देशको राष्ट्रपति भइसकेको मान्छे पार्टीको झोले हुन जानुभयो। पूर्व सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी, के भन्नुहुन्छ विद्यादेवी भण्डारीलाई?
होइन, उहाँको विषयमा चर्चा गर्ने विषय भए भए यो चर्चा गर्नुहुन्थ्यो होइन, नैतिकताको एउटा मापदण्ड भए भए त्यसको चर्चा गर्नुहुन्थ्यो। मैले यहाँ भने आचरणको मापदण्ड भए भए त्यो आचरणको दृष्टिकोणबाट हेर्ने उहाँको त्यो जुन क्रिया छ त्यो क्रिया मानव जीवनका कुनै पनि कार्यले सम्बोधित हुँदैन क्या।
हजुर, 8-8 वर्ष राष्ट्रपतिको कुर्सीमा बसेर फेरि पनि राजनीति गर्छु र प्रधानमन्त्री हुन्छु भन्नु जायज हो?
त्यस कारणले चाहिँ के हुन्छ भने गोब्रे किराले गोबर फाल्यो भन्ने विषयलाई चाहिँ त्यति महत्त्वका साथ नहेरौँ भन्ने म तपाईँ यहाँलाई अनुरोध गरेँ मैले।
तर भोलि यो देशको प्रधानमन्त्री भयो भने त फेरि हामीलाई नै गाह्रो पर्छ।
गोब्रे होइन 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 होइन, गोब्रे किराले गोबर धकेलो भन्ने जुन विषय छ त्यो विषयलाई चाहिँ त्यो विषयमा चाहिँ तपाईँ हामीले चर्चा गर्नु उपयुक्त हुँदैन।
हजुर
यति मात्रै भने मैले। किन भन्नुहुन्छ भने मैले तपाईँको पनि अघि परिभाषा गरेको छु, मेरो पनि परिभाषा गरेको छु।
हजुर
हामीले गर्ने छलफलका विषयको बारेमा पनि मैले यहाँलाई जानकारी गराएको छु।
हजुर।
त्यस कारणले मैले यति मात्रै के भने भने गोब्रे किराले गोबर धकेलो भन्ने विषयलाई चाहिँ चर्चाको विषय चाहिँ बनाउनु हुँदैन।
यो हप्ताको सर्वाधिक चर्चाको विषय डाक्टर साहब, राजसभाले हस्ताक्षर कार्यक्रम गरेको छ। त्यो हस्ताक्षर कार्यक्रममा देश तथा विदेशबाट नायक नायिकाहरू र समाजसेवीहरू पनि अग्रसर त्यसमा सरिक भएका छन्। तपाईँ जानु भएन?
होइन, म त त्यो विषय हेर्नुहोस्, मलाई त लाज लाग्छ यो विषय तपाईँले उठान गरेको विषय देख्दाखेरि। मलाई एज अ होल रासोपालाई मानिसहरूले कुन ढङ्गले बुझेका छन् त्यो उनीहरूले जानुन्।
हजुर
मैले रासोपाका केन्द्रीय स्तरको म नेता हुँ भनेर जुन भनिराखेका व्यक्तिहरू छन् नि, उहाँहरूका विषयमा पनि मैले ओपिनियन सार्वजनिक गरिसकेको छु र रासोपा स्थापना हुने दिनमा मैले यो एउटा आपराधिक रसमुल्लावादीहरूको सङ्गठन हो, यो आपराधिक कण्ठमुल्लावादीहरूको सङ्गठन हो, यो आपराधिक भुइँफुट्टावादीहरूको सङ्गठन हो।
हजुर हजुर
त्यस कारणले यो सङ्गठनको भविष्य चाहिँ अत्यन्तै नकारात्मक छ र अत्यन्तै निश्चिततापूर्ण पनि छ र अत्यन्तै शून्यवादी छ।
हजुर
एकछा कुनै पनि हरकत ज्ञानलाई सम्बोधन गर्ने, विवेकलाई सम्बोधन गर्ने, चेतनालाई सम्बोधन गर्ने, परिवर्तनलाई सम्बोधन गर्ने, पुनर्जागरणलाई सम्बोधन गर्ने अनि प्रकाशीकरणलाई सम्बोधन गर्ने कुनै पनि क्रिया छैन। त्यस कारणले यो भनेको एउटा मैले अघि भने यो आपराधिक रसमुल्लावादीहरूको सङ्गठन हो, आपराधिक कण्ठमुल्लावादीको सङ्गठन हो, आपराधिक जडसुर्तवादीहरूको सङ्गठन हो। अहिले त उनीहरूले चर्चा गरिराख्यो, निलो क्रान्तिको चर्चा गर्छ। निलो भनेको के हो भन्ने विषयमा चर्चा गर्छ। निलो भन्ने विषयमा त मैले यहाँलाई पनि भने हुँ, निलो झिँगा कहाँ बस्छ?
हजुर।
निलो झिँगा र रासोपा एउटै हो, यति बुझ्नुहोस्।
ए
त्यो सुन्नुहोस्, मैले भने तपाईँले के भन्यो भने संसदमा एउटा महामहिमले मुनरो डक्ट्रिनको बारेमा भन्यो, अत्यन्तै राम्रो अङ्ग्रेजी वाक्यताले भनेको हो त्यो चाहिँ, अत्यन्तै राम्रो अङ्ग्रेजी छ भनेर आफूलाई दाबी गर्ने हो, अत्यन्तै राम्रो के अरे तपाईँको चाहिँ नि अङ्ग्रेजी छ भनेर दाबी गर्ने केटाले भनेको हो।
हजुर हजुर। डाक्टर स्वर्णिम वाग्ले। हजुर
त्यो अहिले पनि तपाईँ गुगलमा भेटिनुहुन्छ, भेटिन्छ।
हजुर
उसले संसदमा बोलेको अहिले पनि युट्युबमा आउला कतै, त्यसले बोलेको युट्युबमा बोलेको र राष्ट्रपति मुनरोले बोलेको चाहिँ चारवटा बुँदाको विषयमा एकचोटि तुलना गर्नुहोस्।
हजुर।
त्यसले के देखाउँछ भने उसको एज अ होल नैतिकतादेखि योग्यतासम्मको प्रतिबिम्ब हुन्छ। रवि लामिछानेको मैले चर्चा गर्नुपर्छ। संसदीय समितिमा रवि लामिछानेका पार्टीबाट हस्ताक्षर गर्ने सांसदको बारेमा अब मैले तपाईँलाई चिनाइराख्नुपर्छ। अनि तपाईँको पार्टी सभापतिभित्र जेलमा छ, बाहिर रुकुमेली भनेर नाचेर संसदको लोगो लगाएर बाहिर सडकमा नाचेर नाचेर अनि रवि लामिछाने छुट्छन् भन्ने अनुमान गरेर त्यो योग्यताबाट
रवि हजुर।
तपाईँ के आशा गर्नुहुन्छ? म गृहमन्त्री हुँ, कानुन कार्यान्वयनको सबैभन्दा माथिल्लो निकायको मान्छे हुँ। मैले सबै के अरे राज्यका अपराधहरूको अनुसन्धान गर्नुपर्दछ, तर म फलानाको फाइल सार्वजनिक गर्छु भन्ने योग्यता।
डाक्टर साहब, हजुर कानुनको विद्यार्थी भएको नाताले
त्यस कारणले अब यसलाई चर्चा गर्नुपर्छ कि पर्दैन?
मैले तपाईँलाई भने अब यो चर्चा गर्न लायक छ कि छैन?
चर्चा अरू विषयमा फेरि प्रसङ्ग जोड्दै जाउँला डाक्टर साहब।
हो, त्यस कारणले यो निचता छ नि, यो अयोग्यताको जुन निचता छ नि, त्यसको विषयमा चर्चा नगरौँ।
हजुर हजुर। कानुनको विद्यार्थी भएको नाताले डाक्टर साहब हजुरलाई अर्को प्रश्न, रवि लामिछानेको पासपोर्टको जुन काण्ड छ सर्वोच्च अदालतमा विचाराधीन छ र पेशी सरेको सरै छ, त्यसमा पनि फेरि रवि लामिछानेलाई के जेल जाने सम्भावना अथवा?
होइन, रवि लामिछानेका विषयमा कुरै नगरौँ, किनभने उसका प्रत्येक क्रिया अपराधजन्य क्रिया छ।
तर अहिले जनताहरूले त रवि लामिछाने खोजिरहेको छन् नि डाक्टर साहब, माहौल रवि लामिछानेको छ।
होइन, यता सुन्नुहोस्, अहिले होइन, अहिले विषय कसरी भएको छ भन्नुहुन्छ भने यता अपराधतान्त्रिक शासन प्रणाली छ नि त,
ए
यतातिर अपराधतान्त्रिक शासन प्रणाली छ, अर्को कुनै अर्को शक्ति छैन जो चर्चा गर्न लायक,
हजुर। ए त्यसो भने जनतालाई के गर्ने के गर्ने भयो।
बुझ्नुभयो नि? अनि अर्को यो अहिले अपराधतान्त्रिक शासन प्रणालीले नेपाली जनताको मानसिकता के बनाइदियो भने एज अ होल अपराधतान्त्रिक बनाइदिएको छ क्या, बनाइदिएको छ।
हजुर।
अनि अर्को विषय चाहिँ यहाँ सबै अर्को समस्याको जग के छ भने यहाँ नक्कली राजावादीहरू छ। जस्तो नेपालका सन्दर्भमा सबैभन्दा ठुलो गणतन्त्रवादी भनेको कमल थापाजी हो,
ए कमल थापा राजावादी होइनन्?
महान गणतन्त्रवादी हुन्। नेपालको चाहिँ वास्तवमै भन्ने हो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपालमा गणतन्त्र स्थापना गर्ने पार्टीका रूपमा परिभाषित गर्दा पनि हुन्छ उहाँहरूको क्रियाले।
त्यसो हो भने राजेन्द्र लिङ्गदेनलाई?
राजेन्द्र लिङ्गदेन गणतन्त्रको प्रवाही हो, गणतन्त्रको प्रवाहको, गणतन्त्रको महामहिम होइन, गणतन्त्रको नेता हो भन्ने सुहाउँछ, गणतान्त्रिक नेता हो भनेर सुहाउँछ। म तपाईँलाई एक दुईवटा उदाहरण भनौँ। पञ्चायती व्यवस्था कसले फालेको? पञ्चायती व्यवस्था फाल्दाखेरि पञ्चायती व्यवस्थाका नवराज सुवेदीजी राष्ट्रिय पञ्चायत अध्यक्ष हुनुहुन्थ्यो, लोकेन्द्रबहादुर चन्दजी प्रधानमन्त्री हुनुहुन्थ्यो, पशुपति शमशेर मन्त्री थियो, प्रकाश चन्द्र लोहनी मन्त्री थिए।
हजुर।
यी मन्त्री हुन् कि होइन?
ती सबै पात्रहरू अहिले राजाका नजिक छन्।
जसका कारणले होइन, जसका कारणले पञ्चायती व्यवस्था गयो, त्यसमा कुनै छलफलको विषय बन्न सक्छ। हिजो खड्गप्रसाद ओलीले के भने, उहाँको अङ्ग्रेजी जे होस्, स्पेनमा गएर एउटा भाषण के गर्यो भने नेपाललाई सिङ्गल स्टेट पृथ्वीनारायण शाहले बनाउनु भन्यो।
हजुर हजुर।
युनिफिकेसन गर्न बिचरा त्यो बुढेसकालमा अङ्ग्रेजी सिक्या भएर होला, त्यो फ्याट्टै कहिलेकाहीँ आउँदैन, त्यो हामीलाई पनि त्यो समस्या हुन्छ। उहाँले चाहिँ त्यो तथ्यका विषयमा हामीले छलफलको प्रश्नै रहेन क्या त्यो।
कतै त्यता राजासँग भोज खाएर त होइन डाक्टर साहब?
होइन, मैले यो विषय यसै विषयमा क्लियर गर्दैछु।
हजुर
अनि त्यो तथ्य ऐतिहासिक तथ्य हो।
हजुर
पञ्चायती व्यवस्था तपाईँले फाले भनेर पञ्चायती व्यवस्था कसले फालेको भन्ने प्रश्नको उत्तर के दिनुहुन्छ? पञ्चायतका दासहरूले, पञ्चायतका दलालहरूले, पञ्चायतका रैतानहरूले यिनीहरूले फालेका होइन। यिनीहरूको हिजो त्यो पोजिसन भनेको पञ्चायतको रैतानी थियो। पञ्चायतका रैथानेले, पञ्चायतका रैथानेले र पञ्चायतका रैतानेले पञ्चायती व्यवस्था फालेका हुन् र त्यो पञ्चायती व्यवस्थाको पृष्ठभूमिको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
हजुर
तपाईँले अर्को विषय पनि म तपाईँलाई भन्छु, यिनीहरू किन गणतान्त्रिक शासन प्रणाली हुन्?
हजुर
वास्तवमा नेपालमा आतङ्कवादको जन्म तत्कालीन नेपाली काङ्ग्रेसको चाहिँ के अरे बहुमत प्राप्तको निरङ्कुश र तानाशाही र राष्ट्रघाती सरकार गिरिजाप्रसाद कोइरालाको त्यो सरकारले गरेका कारणले आतङ्कवाद जन्म हो। एकातिर आतङ्कवाद जन्म भयो, अर्कोतिर चाहिँ के अरे पञ्चायत फाल्ने व्यक्तिहरू जसलाई तपाईँ सामान्य भाषामा पञ्चहरू भनेर चिनिन्छ, ती पञ्चहरूले पोलिटिकल प्रोस्टिट्युसनको सुरुवात गरे संसदमा। कहिले लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुने, कहिले सूर्यबहादुर चन्द प्रधानमन्त्री हुने, एउटै पार्टी दुईतिर फुटेको छ, एउटाले एउटालाई प्रधानमन्त्री बनाउने भन्ने। अनि के अरे तपाईँको चाहिँ बैङ्ककसम्म चाहिँ के अरे सांसदहरू खरिद बिक्रीको प्रक्रिया जो शेरबहादुर देउबाको नेतृत्वमा जुन भयो, त्यो क्रियाको वास्तवमा शेरबहादुर देउबाको नेतृत्वमा त्यो विषय भएको। अनि अर्को त्योभन्दा तलतिरको चाहिँ पोलिटिकल प्रोस्टिट्युसन, राजनीतिक वेश्यावृत्तिको सुरुवात त त्यो पञ्चहरूले गरेका हुन् नि। हो, त्यो पञ्चहरूकै कारणले पञ्चहरूको चाहिँ नि 33% काङ्ग्रेस एमालेको 33 33 66 66 र चाहिँ तपाईँको चाहिँ नि पञ्चहरूको 33%का कारणले मुलुक राष्ट्र संस्थात्मक शासन प्रणालीबाट गणतन्त्र स्थापना भयो। महाकाली सन्धिका मुख्य
हजुर
योजनाकारहरू को हुन् भन्दाखेरि प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जमरा हुन्। अब तिनीहरूले राष्ट्रवादको चाहिँ कुनै ठाउँमा गीत गायो भने आज महाकाली सन्धि कहाँ छ? आज लिम्पुवा दुरा लिपुलेख र कालापानी कहाँ छ? त्यहाँ माथिर बनेको चाहिँ के अरे लिपुलेख मार्ग के छ? आज त्यसको जवाबदेहिता र जिम्मेदारी त्यो चाहिँ के अरे चाहिँ तपाईँको चाहिँ नि पञ्चायतका रैतानहरूले दिनुपर्छ है पर्दैन? अनि उहाँ राष्ट्रवादी, उहाँ तपाईँको चाहिँ के अरे चाहिँ राष्ट्रसंस्थावादी,
किन राजाले पत्याएका त त्यस्ता व्यक्तिलाई?
राष्ट्रसंस्थावादी। त्यस कारणले के हो भन्नुहुन्छ भने यो गणतन्त्रको चाहिँ स्थापना हुनुमा जति काङ्ग्रेसको भूमिका निर्वाह छ नि, जति चाहिँ नि के अरे तपाईँको चाहिँ नि एमालेको भूमिका छ नि, त्योभन्दा कम भूमिका राष्ट्रिय प्रजातन्त्र पार्टीको छैन।
हजुर,
पशुपति शमशेरले संसदमा कुन पार्टी, कुन के अरे गणतन्त्र कि राष्ट्र संस्था कुनमा भोट हालेका हुन्? कमल थापाले कुन चुनाव चिन्ह लिएर चुनाव लडेका हुन्? सूर्य चुनाव चिन्हबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ। आतङ्कवादको उप प्रधानमन्त्री राजेन्द्र लिङ्गदेनलाई म प्रश्न गर्छु के भने आतङ्कवादको उप प्रधानमन्त्रीको भरिया भएर राष्ट्र संस्थात्मक एजेन्डा बोक्ने उहाँलाई नैतिक हैसियतै छैन। जसले नैतिक हैसियत गुमाएको छ त्यसले कानुनी हैसियत पनि गेन गर्न सक्दैन। त्यस कारणले म गणतन्त्रवादी होइन भनेर उहाँले दाबी गर्नुहुन्छ भने म उहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु, एकै ठाउँ बसेर टेबल गरौँ। तपाईँहरू जस्ता एकजना होइन, हजारौँजना पत्रकारहरू उपस्थित गराएर राजेन्द्र लिङ्गदेनजीले म गणतन्त्रवादी होइन भनेर भन्न चाहनुहुन्छ भने एकै ठाउँ बसेर छलफल गरौँ।
डाक्टर साहबले भने जस्तै राजा ज्ञानेन्द्रले किन यति कुरा नबुझेका होलान् त यी गणतन्त्रवादी हुन्, राजतन्त्रवादी होइनन्, यिनलाई चाहिँ सबै कुरो सुम्पिनु ठिक होइन भनेर।
होइन, सुन्नुहोस्, यता अर्को विषय, म त्यो चेतना, म अरूको चेतनाको विषयमा त्यति धेरै के अरे तपाईँको चाहिँ नि विश्लेषण गर्न मन पराउँदिनँ, चर्चा गर्न उपयुक्त ठान्दिनँ।
हजुर,
यद्यपि मलाई के विश्वास लाग्दछ भने उहाँले त्यो विषय बुझ्नु भएको छ।
तर राजाले बुझेका छन्, राजाका आसेपासेले बुझेका छैनन् भन्ने चर्चा पनि उठ्छ नि डाक्टर साहब।
होइन, कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामीले बुझेको चिजलाई पनि नबुझेको जस्तो व्यवहार गर्नुपर्दछ, कहिले नबुझेको चिज पनि बुझेको जस्तो व्यवहार गर्नुपर्दछ। त्यस कारणले राजा, राजनीति र राज्य भन्ने चिज चाहिँ एउटा सर्कलभित्र घुमिरहने, खेलिरहने क्रिया हो क्या। त्यस कारणले राजाले त्यो विषय बुझेन भन्ने मलाई लाग्दैन। राजाले राम्रोसँग बुझेका छन्, त्यो विषय छ। अर्को विषय के छ यहाँ, अझ तपाईँ सम्झाइदिनु भयो, यहाँ त्यो राजावादी भन्ने मान्छे रहन्छ छैन।
छैन?
किन रहेछ भन्नुहुन्छ भने मसँग दुई चारजना, मैले अहिले तपाईँसँग छलफल गरेँ, दुई चारजना मान्छे म कहाँ भेटघाट गर्न आउँछन् है, आउँछन्।
हजुर।
आइसकेपछि मैले उनीहरूको वाक्यांशको बारेमा चाहिँ एकचोटि के अरे समीक्षा गर्छु क्या, त्यो विषयलाई चाहिँ आफ्नो अध्ययनका दृष्टिकोणले हेर्ने गर्दछु।
हजुर
हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने अनि चुनाव अहिले पार्टी खोल्नु हुँदैन भन्ने उनीहरूको वाक्यांश रहन्छ।
हजुर।
अनि तपाईँले सबैको बारेमा बोलिदिनु हुँदैन है, कुनै पार्टिकुलर व्यक्तिका बारेमा बोलिदिनुपर्छ भन्ने रहेछ उहाँहरूको भनाइ। त्यसपछि यस्तो यस्तो अनि धेरै विषयहरू छन्। यो विषय आइसकेपछि अनि मैले उहाँहरू त के रहेछ भने अहिले राजावादी भनेर जुन अभियन्ता राष्ट्रिय झन्डा बोकेर हिँड्छन् नि, यिनीहरू के रहेछ भने चुनावको बेला काङ्ग्रेस एमाले रहेछ, चुनाव भोट हाल्ने बेला काङ्ग्रेस एमाले, अनि अघि पछि राजावादी राष्ट्रिय झन्डा।
हजुर, ए हजुर।
किन रहेछ? अहिले कुनै पार्टीमा लाग्यो भने त भोलि चुनावको बेला त काङ्ग्रेस एमाले हन्डी दिँदैनन्,
हजुर।
खर्च पर्च दिँदैनन्, पेटको सम्बोधन गरिदिँदैनन्। त्यस कारणले अहिले पार्टीमा लाग्नु हुँदैन। त्यो दुईवटा भूमिकाबाट आफ्नो पेटको सम्बोधन हुँदो रहेछ, हेर्नुहोस्, गर्जो टर्दो रहेछ, कलो पाइने रहेछ, हन्डी पाइने रहेछ। त्यस कारणले अहिले चाहिँ त्यो राष्ट्रिय झन्डा बोक्ने छ नि, यिनीहरू कुनै पनि पार्टीमा नलाग्नुको पछाडिको कारण त्यो रहेछ।
हजुर,
त्यस कारणले त्यो जगमा हेर्नुहोस् है, त्यो जगमा गणतन्त्रका महारथीहरूबाट चाहिँ नि राष्ट्र संस्था पुनर्स्थापना गर्छ भनेर राजादेखि रैतीसम्म कसैले सोचेको छ भने त्यो चाहिँ
भ्रम हो।
मूर्ख हो, त्यो शून्यवादी हो, त्यो गोबरवादी हो र त्यो मलमूत्रवादी हो। त्यस कारण यिनीहरूबाट सम्भव छैन। त्यस कारण अहिले हामी केमा छौँ भन्नुहुन्छ भने हामी सच्चा क्या राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने हामी केमा छौँ अहिले भने एउटा वैचारिक बिम्बलाई प्रसारण गर्ने र राष्ट्रसंस्थात्मक शासन प्रणाली चाहने व्यक्तिहरूको चाहिँ एउटा जग निर्माण गर्ने, अनि त्यो जगबाट चाहिँ हाम्रो त्यो जुन जुन जग छ, एउटा फाउन्डेसन छ, त्यसमा एकत्रित गरिसकेपछि हाम्रो चाहिँ के अरे राजनीतिक गतिविधि चाहिँ हामी अगाडि बढाउँछौँ भन्ने त्यो पृष्ठभूमिमा हामी लागेका छौँ।
23 गते राजाले आफ्नो जन्मदिनको दिन नेपालभरिबाट सबैको लागि ढोका खुल्ला छ है भनेर संवाद सचिवालयले एउटा विज्ञप्ति निकालेका छन्। किन त्यसरी विज्ञप्ति जारी गरेको होला डाक्टर साहब?
होइन, यो के हो भने जनप्रियताको प्रमाणिकता हुन सक्दछ। हामीले सामान्य अर्थमा बुझ्दाखेरि
कसरी अट्छन् त निर्मल निवासमा यदि 4-5 लाख मान्छे जम्मा भए भने?
होइन यसो शाहवंशीय राजाहरूको शाहवंशीय राज संस्थाको नेपालमा एउटा अत्यन्त ठुलो योगदान के छ भने यिनीहरूले जनता र देशका विरुद्धमा कुनै हरकत गरेका छैनन्।
हजुर
राष्ट्रघातका विरुद्धमा हरकत गरेका छन्, जनघातका विरुद्धमा हरकत गरेका छन्, देश र जनतालाई अपराध गर्नेहरूका विरुद्धमा उनीहरू निर्मम उपस्थिति छ। इतिहासले स्थापित गरेको तथ्य चाहिँ त्यो हो।
हजुर
र यो राज संस्थासँग जनप्रियता, राज संस्था र लोकतन्त्र चाहिँ एकअर्काका परिपूरक हुन्। त्यो शाहवंशीय परम्परामा यो वंशको प्रारम्भका भएका दिनदेखि आजसम्म त्यो निरन्तरता छ र यसको लोकतन्त्र र चाहिँ राज संस्था एकअर्काका परिपूरक हुन् भन्ने विषयलाई चाहिँ अहिलेको बेलायती समाजले पनि त्यो कुरा चाहिँ पुष्टि गरेको छ, थाइल्यान्डको समाजले पनि त्यो पुष्टि गरेको छ, जापानिज समाजले पनि त्यो पुष्टि गरेको छ र स्क्यान्डिनेभियन देशहरू जुन जुन देशमा चाहिँ राज संस्थात्मक शासन प्रणाली छ त्यसले के स्थापित गरेको छ भन्दा जनता र राजा बिचको सम्बन्ध, मासु र रगतको बिचको सम्बन्ध, नङ र मासु बिचको सम्बन्ध, शरीर र प्राण बिचको सम्बन्ध जस्तै गरिकन के छ भने स्थापित छ।
हजुर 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 हजुर
त्यो स्थापित सम्बन्धलाई चाहिँ उजागर गर्न खोजेको अथवा प्रतिबिम्ब गर्न गराउन खोजेको र त्यो चाहिँ सम्बन्धलाई चाहिँ पुनर्स्थापित गर्न खोजेको त्यो दृष्टिकोणबाट हामीले हेर्न सक्छौँ।
हजुर।
र यो विषय के हो भन्नु, यो शाश्वत विषय हो, यो नैसर्गिक विषय हो, यो चाहिँ नयाँ विषय होइन। नेपाली जनता र नेपालको शाहवंशको सम्बन्ध जुन छ त्यो त्यसकै कारणले आज हामी नेपाली भएका हौँ, त्यसैका कारणले यो मुलुक आज नेपाली भएको हो, त्यसैका कारणले आज वीर नेपाली भनेर संसारभरि चिनिएका हौँ र त्यसैका कारणले आज हामी जुन भूगोल छ हाम्रो त्यो भूगोल स्थापित भयो। त्यस कारणले यसबाट चाहिँ राजाले आह्वान गरेकै विषयमा राजाले चाहिँ म नेपाली जनतासँग पूर्ण रूपमा साक्षात्कार गर्छु भन्ने जुन अभिव्यक्ति छ नि त्यो अत्यन्त लोकतान्त्रिक विधि हो, अत्यन्त प्रजातान्त्रिक विधि हो, अत्यन्त नागरिकतन्त्रीय विधि हो, अत्यन्तै नागरिक सर्वोच्चता स्थापित गर्ने विधि हो। त्यस कारण राजाले म शासक होइन है, म राज्य हुँ, म तिम्रो पीडामा पनि छु, म तिम्रो दिलमा पनि छु, म तिम्रो सुखमा पनि छु, म तिम्रो दुःखमा पनि छु, म तिम्रो पीडामा पनि छु, तिमी हामी सबैसँगै छौँ भन्ने विषयलाई चाहिँ के अरे उजागर गर्नका निमित्त श्री 5 महाराज धिराजबाट त्यो हुकुम बक्स भएको होला जस्तो मलाई लाग्छ।
तर गणतन्त्रवादीहरू निर्मल निवासबाट कुनै सूचना बाहिर आयो, कुनै संवाद बाहिर आयो अथवा राजा स्वयं नै बोले भने मुटु ढङ ढङ काम नै गर्छ अरे गणतन्त्रवादीहरूको। किन यसो भएको होला डाक्टर साहब?
यिनीहरू त अपराधतन्त्री छन् नि त, यिनीहरू त अपराधीहरू हुन् नि। यिनीहरूले तपाईँको चाहिँ 2046 साल चैत 26 गतेका मितिबाट आजका मितिसम्म एउटा काम पनि आफ्नो पेटलाई बाहेक गरेर काम गरेको एउटा काम देखाइदिनु। आफ्नो पेटलाई सम्बोधन नगरिकन नेपाली जनताको पेट र नेपालको भूमि सम्झेर गरेको एउटा क्रिया देखाइदिनु। यिनलाई त अत्यन्त ठुलो डर छ। के डर छ भन्नुहुन्छ भने हो, म पनि त्यो चाहन्छु, गणतन्त्रका सबै क्रियाको परीक्षण हुन्छ। हामी एक दिन राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ, जुन दिन गर्छौँ त्यस दिन गणतन्त्रका सबै विषयको चाहिँ परीक्षण गर्छौँ।
व्यक्ति पो खराब होला डाक्टर साहब, सुन्दर गणतन्त्र जस्तो निरङ्कुश राजतन्त्र कहाँ होला र?
व्यवस्थै ठिक होइन थ्योरिटिकल्ली पनि। म यसका विषयमा के अरे सयौँ वर्ष छलफल गर्न तयार छु।
ए, यो व्यवस्थै ठिक होइन।
व्यवस्था राष्ट्रसंस्थात्मक शासन प्रणालीका अगाडि गणतन्त्रात्मक शासन प्रणाली उपयुक्त होइन भन्ने विषयमा म सयौँ वर्ष यो विषयमा छलफल गर्न सक्छु अगाडि टेक्स्ट राखेर। त्यस कारणले अहिले अरू धेरै हेर्नु पर्दैन। सारभूत रूपमा बेलायतको शासन प्रणालीका सन्दर्भमा, नागरिक सर्वोच्चताका सन्दर्भमा, मानवाधिकारका सन्दर्भमा, लोकतन्त्रको प्रवाहीकरणका सन्दर्भमा, जनताले सेवा प्राप्त गर्ने विषयका सन्दर्भमा बेलायत र अमेरिकालाई दुईटालाई एउटै तुलोमा राखेर हेरौँ कुन देशको शासन प्रणाली उपयुक्त छ। यहीँ ठाउँमा भारतको र बेलायतको शासन प्रणालीको बारेमा छलफल गरौँ न, चीन र के अरे बेलायतको शासन प्रणालीका बारेमा छलफल गरौँ न, चीन र थाइल्यान्डकै शासन प्रणालीका बारेमा छलफल गरौँ न। राज्यको भूमिका के हुँदो रहेछ मुलुकका निमित्त। आज इरानले राजाको भूमिकाको चाहिँ के अरे भूमिका महसुस गरेको छ। आज इराकले राजाको भूमिका महसुस गरेको छ। आज लिबियाले राजाको भूमिका महसुस गरेको छ। आज इभन अमेरिकामा पनि अहिले टोरीवादीहरूको सङ्गठन छ जो बेलायतको राष्ट्रसंस्थात्मक शासन प्रणालीले हामीलाई शासित हुनुपर्दछ भन्ने मान्यताका निमित्त टोरीवादीहरूको अहिले पनि त्यहाँ एकाडेमी के अरे ठुलो डिस्कोर्स भइराखेको छ। त्यस कारणले सिद्धान्तत पनि, व्यवहारत पनि, शास्त्रीय दृष्टिकोण त पनि के हुन्छ तपाईँको भन्नुहुन्छ भने गणतान्त्रिक शासन प्रणाली र राष्ट्रसंस्थात्मक शासन प्रणालीको बिचमा तुलनै हुन सक्दैन। त्यस कारणले अब के छ भन्नुहुन्छ भने यो गणतान्त्रिक शासन प्रणालीको सुन्दरता होइन,
कुरूपता हो।
कुरूपता हो। गणतान्त्रिक शासन प्रणालीका सन्दर्भमा गणतान्त्रिक शासन प्रणाली भनेको कुरूपता हो, तर त्यो कुरूपता पनि हामी कहाँ जीवित रहेन। अहिले हामी कहाँ भएको मौलिक रूपमा भिडतन्त्रात्मक शासन प्रणाली हो। यसको मुख्य विशेषता जनता र देशका विरुद्धको अपराधिक क्रिया हो।
डाक्टर साहब, तपाईँको अन्तर्वार्ता हामीले प्रेषित गरिसकेपछि कमेन्ट बक्समा नेपाली जनताहरू, विदेशमा बसेका शुभचिन्तकहरू र बौद्धिक व्यक्तित्वहरूले जहिले पनि तपाईँहरूले बिग्रियो, यस्तो भयो, उस्तो भयो, भत्क्यो, त्यो ठिक छैन, यो ठिक छैन, त्यो राम्रो छैन, फलानो ढिस्कानो भन्नुहुन्छ, तर देश कसरी बनाउने भन्ने विषयमा किन चर्चा गर्नुहुन्न, किन प्रश्न सोध्नुहुन्न? अब के हुन्छ त नेपाल? जहिले पनि गाली मात्र गर्ने, जहिले पनि नेता खराब हो भन्ने, जहिले पनि व्यवस्था खराब हो भन्ने, ठिक चाहिँ के हो त भनेर प्रश्न गर्नुभएको हुन्छ, प्रश्न सोध्नुहुन्छ उहाँहरूले। तपाईँले कतिको कमेन्ट हेर्नुहुन्छ? त्यसो हो भने उहाँहरूकै प्रश्नलाई सम्बोधन गरेर अब यो देश कहिले सुन्दर शान्त नेपाल बन्छ डाक्टर साहब, बताइदिनुहोस्।
होइन, उत्तर दिने सन्दर्भमा त यहाँले जे प्रश्न गर्नुहुन्छ यो के हुन्छ भने यो अन्तर्वार्तामा चाहिँ
हजुर
यो अन्तर्वार्ता लिनेको सुप्रिमेसी र अन्तर्वार्ता दिनेको चाहिँ के अरे तपाईँको सबअर्डिनेट भूमिका हुन्छ।
हजुर हजुर
त्यस कारण तपाईँहरू जे प्रश्न सोध्नुहुन्छ त्यसको उत्तर दिन हामी बाध्य छौँ। त्यस कारण तपाईँहरूले सोधेकै प्रश्नको उत्तर हो त्यो चाहिँ के अरे बिग्रियो, भत्क्यो, यो यस्तो यो उस्तो भन्ने विषय चाहिँ विषय के हो भन्नुहुन्छ भने अब हामीले त्यो सुन्दरताको परिकल्पना गऱ्यौँ भने, सुन्दरताको आशा गऱ्यौँ भने सबभन्दा पहिला नेपाली जनताको चेतनाले के विषय स्वीकार गर्नु पर्यो भने शासकीय योग्यताको पहिलो बुँदा नैतिकता हो भन्ने कुरा पनि चाहिँ बुझ्नुपर्छ।
हजुर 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 हजुर
शासकीय योग्यताको पहिलो बुँदा यसको नैतिकता हो है भन्ने बुझ्नुपर्दछ र उहाँहरूले त्यो बुझेर मात्रै भएन, त्यसको प्रयोग पनि गर्नुपर्दछ, जस्तो तपाईँको चाहिँ नि केपी ओलीले नेपाली जनताको पेटलाई कहिले पनि सम्बोधन गर्दैन, त्यो अब बुझाइराख्नु पर्दैन।
हजुर
माधव कुमार नेपालले कसका लागि सम्बोधन गरेका रहेछन्, कसका लागि 15-16 वर्ष पार्टी प्रमुख भएर छन्, कसको लागि नेकपा माले नेकपा एमाले गठन गरेका रहेछन्, अब नेपाली जनताले त्यो विषयमा छलफल गर्नु हुँदैन। शेरबहादुर देउपाले कसका लागि गरेका रहेछन्, प्रचण्डकी छोरीलाई र त्यो भुलगो छोरीलाई एकचोटि हेरेर अब प्रचण्डले कसका लागि राजनीति गरेका रहेछन् भन्ने कुरा नेपाली जनताले अब एउटा चाहिँ के अरे तपाईँले चाहिँ हामीले त्यो पिठो र भुस चाल्नुहुन्छ नि, हो त्यो उहाँको नेपाली जनताको दिमागले त्यो चाल्न सक्ने अवस्था विद्यमान नहुन्जेलसम्म प्रश्नको उत्तर त्यही हो, अघि तपाईँले भने जस्तै हो।
हजुर।
तर अब नेपाली जनताको बन्नका निमित्त नेपाली जनताले भुस र पिठोको बिचको भिन्नता स्थापित गर्नुपर्दछ, छुट्याउनुपर्छ, नम्बर 1।
परिवर्तन हुनको लागि अथवा सुन्दर शान्त नेपाल बन्नको लागि जनताहरूलाई के सुझाव दिनुहुन्छ त? छुट्याउनु पर्यो। हजुर।
अब छुट्याइसकेपछि निस्किने परिणाम चाहिँ के हो भन्नुहुन्छ भने गणतन्त्रात्मक शासन प्रणाली वा राजसंस्थात्मक शासन प्रणाली हो। अब गणतन्त्रको बारेमा चर्चा गरिराख्यो भने या त्यो मानसिक रोगी हो, या अवसरवादी हो, या अपराधी हो भन्ने कुरामा विवाद रहेन। किनभने यो के अरे 15-20 वर्षको जुन अभ्यासले त्यो कुरा स्थापित गर्यो, त्यसलाई एकातिर र अर्को सुन्दरताको राष्ट्रसंस्थात्मक शासन प्रणालीमा भएको शासकीय योग्यताको प्रश्न, शासकीय नैतिकताको प्रश्न, अनि भ्रष्टाचारको रेसियोको सन्दर्भमा, तस्करीको रेसियोको सन्दर्भमा, व्यभिचारका रेसियोको सन्दर्भमा तुलनात्मक रूपमा अब नेपाली जनताले अध्ययन गर्ने र त्यसलाई अत्यन्त शान्तिपूर्ण ढङ्गबाट निर्वाचनबाट मतदान गर्ने। अनि के अरे तपाईँको काङ्ग्रेस एमाले र माओवादीको अपराधतन्त्रका विरुद्धमा त्योभन्दा महाअपराधतन्त्रका पहरेदारहरूलाई मतदान गर्नु भएन, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको विषय सन्दर्भमा आयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पछाडि अझ त्यहाँभन्दा त्यो राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा पनि महाअपराध भिड, अपराधतान्त्रिक भिड छ त्योभन्दा पछाडि,
ए फेरि आउँदैछ नयाँ,
जस्तो अहिले चर्चामा भइराखेका छन् नि, केही चर्चामा तपाईँहरू पनि कहिलेकाहीँ नाम लिनुहुन्छ, म त होइन, त्यो त्यही त्यो ढङ्गले बुझे पनि हुन्छ, मैले त्यो नाम त लिन चाहिनँ, तर त्यो ढङ्गले बुझे पनि हुन्छ।
कतै बालेन हर्क साम्पाङ दुर्गा परसाईहरूको नाम जोड्नु भएको त होइन नि? हजुर
त्यस कारणले
देश बनाउँछु भन्ने मान्छे कसरी अपराधी डाक्टर साहब?
होइन, त्यो त जमिन रवि लामिछानेले देश बनाए,
बनाउन खोजेका थिए तर बनाउन दिएनन् नि।
होइन होइन, त्यो योग्यताले बन्दो रहेछ, त्यो योग्यताले बन्छ।
बनाउन त खोजेका थिए।
प्रधानमन्त्री बन्ने के रहेछ? म गृहमन्त्री भएँ, मलाई गृहमन्त्री भनेको के हो भन्ने थाहा छैन। अहिले त्यही प्रश्न फाइल बाहिर निकालिदिन्छु भन्ने प्रश्न नेपाल प्रहरीको सबैभन्दा तल्लो दर्जाको व्यक्तिले बोल्छ कि बोल्दैन? एकचोटि तपाईँले आफैले सोधेर प्रश्न गर्नुहोस् न। त्यो योग्यताले मुलुक बन्छ कि बन्दैन? त्यो योग्यताले बैङ्क एकातिर छ, ऋण एकातिर छ, बैङ्क र ऋणको बिचको अन्तर्घुलनले मुलुक बन्छ कि बन्दैन?
ए
एकातिर कलोवाद छ, कलो छ, एकातिर भुसिया कुकुर छ, यी दुईटाको अन्तर्घुलनले मुलुक बन्छ कि बन्दैन?
हजुर,
एकातिर टोरीवादी छ, शून्यवादी, ज्ञानको शून्य, अर्कोतिर के छ भन्नुहुन्छ भने सबै नक्कली छ, यी दुईटाको अन्तर्घुलनले मुलुक बन्छ कि बन्दैन? त्यस कारण हामीले चाहिँ के हो भन्नुहुन्छ भने सबभन्दा पहिला चिज विषय के हो भने नेपाली जनताको विवेकले चालनाबाट, बुद्धिबाट, क्षमताबाट, चालनाबाट नैतिकताको पृष्ठभूमिमा निस्केको यो नेतृत्व हो कि होइन भन्ने यकिन गर्न जुन दिनसम्म सक्दैन त्यही दिनसम्म तपाईँको र हाम्रो गति यही हो। पहिलो विषय।
हजुर
दोस्रो विषय, राष्ट्रसंस्थात्मक शासन प्रणाली जुन दिनसम्म यो मुलुकमा हुँदैन त्यस दिनसम्म चाहिँ के अरे साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालित्व गरेर दलालित्वको जगमा जुन शासन गर्ने विधि रहिरहन्छ र राष्ट्रसंस्थात्मक शासन प्रणाली हुँदैन त्यही दिनसम्म यही अपराधतान्त्रिक शासन क्रियाकलापहरू राज्यबाट प्रभावित हुन्छ। त्यो विषय पनि नेपाली जनताले बुझ्नुपर्दछ। त्यस कारणले राष्ट्रसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता भयो। जब राष्ट्रसंस्थात्मक शासन प्रणाली स्थापना हुन्छ त्यो दिनबाट नै अनि मुलुकको पुनः के अरे तपाईँको चाहिँ त्यो यही व्यवस्थाको निरन्तरता, यही व्यवस्थाको संरचनाहरू निरन्तरता पाउने सम्भव छैन।
हजुर
त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने कर्मचारी तन्त्रको पनि पुनः संरचना हुनुपर्दछ, कर्मचारीहरू नैतिकताका जगमा उठेका हुनुपर्दछ, सेना र प्रहरी पनि त्यो जगमा उठेको हुनुपर्दछ। त्यस कारणले राज्यको के अरे स्थायी अस्थायी सत्ता मात्रै होइन, स्थायी सत्ता पनि के हुनुपर्छ, पूर्ण रूपमा पुनः संरक्षित हुनुपर्छ र यो गणतान्त्रिक शासन प्रणालीमा भएका सबै अपराधजन्य क्रियाको छानबिन हुनुपर्दछ। अनि त्यो भइसकेपछि, त्यसको परिणाम आइसकेपछि मुलुकमा चाहिँ सुख, शान्ति, समृद्धि, सुशासन र विकासको चाहिँ प्रारम्भ हुन्छ। हामीले अनैतिकताबाट विकासको परिकल्पना गऱ्यौँ भने हामी जतिको मूर्ख चेतनहीन कोही पनि हुँदैन। चरित्रहीनबाट के अरे तपाईँले पनि बाख्रा चोरबाट सुशासन स्थापना हुन्छ, घडी चोरबाट सुशासन स्थापना हुन्छ, सहकारी ठगीबाट के अरे सुशासन, मेन पावर दलालबाट चाहिँ नि के अरे तपाईँको चाहिँ नि के अरे सुशासन स्थापना हुनसक्छ, त्यो होइन। अब विषय के हो भने नैतिकता चाहिँ राजनीतिको संसदीय व्यवस्थामा, फेरि संसदीय व्यवस्थामा नैतिकता भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण विषय हो।
त्यसो हो भने डाक्टर साहबले को यो अन्तर्वार्ता सुनेर फेरि ती जनताहरूले जसले यो प्रश्न राखेका थिए तिनीहरूलाई लाग्दो राजतन्त्रात्मक प्रणाली भन्नुभयो, अब कुन दललाई भोट हाल्यो भने राजतन्त्रात्मक प्रणाली आउँछ?
अब हामी आउँदैछौँ, नेपाल एकता पार्टी आउँदैछ। मैले अत्यन्तै के अरे तपाईँको चाहिँ नि प्रष्टताका साथी किताब पनि निकालेका छौँ।
ए हजुर
यसमा हामीसँग चाहिँ हाम्रो विचार के हो, हाम्रो विचार के हो, हामीले हाम्रो विधान के हो, हाम्रो प्रतिबद्धताहरू के हुन् र हाम्रा घोषणापत्रहरू के हुन्, हामीले के भनेका छौँ तपाईँको भन्नुहुन्छ भने राजनीतिक सेवा हो भनेका छौँ।
हजुर हजुर।
कुनै पनि राजनीतिक पदमा बसेर राज्यको तलब खाने मान्छे मुलुकको शासक हुन सक्दैन,
ए तपाईँहरूको पार्टी भोलि सरकारमा गयो भने, तपाईँहरूको पार्टी आयो भने कसैले तलब खाँदैन?
खाँदैन। म फिडेल कास्ट्रोको एउटा महान कम्युनिस्ट नेता फिडेल कास्ट्रोले त्यो अहिले भन्यो भने व्यङ्ग्यात्मक के अरे तपाईँको चाहिँ अर्थ लाग्छ त्यसले, यसले व्यङ्ग्य गर्यो भन्छ।
हजुर।
उनले के भनेका छन्, कम्युनिस्ट भएर राज्यको मानु खाने भनेको जुका हो भनेका छन्।
अहिलेका कम्युनिस्टहरू त डबल खान्छन्।
अहिलेका कम्युनिस्टले के गर्छ, फिडेल कास्ट्रोले भनेको त्यो हो, राज्यको मानु खाने, राज्यको मान सम्मान देखाउने, कम्युनिस्ट भनेर राज्यको मान सम्मान लिने र राज्यको मानु खाने व्यक्ति भनेको जुका हुन् भनेर भनेका छन्, उडुस हुन् भनेका छन्, हाइनो हो भनेका छन्।
हजुर
त्यस कारणले हामीले त्यो दृष्टिकोणलाई मनन गऱ्यौँ।
हजुर।
म कम्युनिस्ट होइन, मलाई कम्युनिस्ट बन्न लाज लाग्छ, किनभने म कम्युनिस्टको त्यो विचार भनेको अपराधतान्त्रिक विचार हो भन्ने के अरे दृष्टिकोण राख्दछु।
हजुर।
त्यस कारणले मैले के भने राजनीति भनेको सेवा हो। हामी देश र जनताका निमित्त सेवा गर्न आएका हौँ। हामीले पार्टी स्थापना गरेका छौँ। हामीले सुरुवाती चरणमा छौँ। विचारको धरातल निर्माण गर्दैछौँ, विचारको धरातल निर्माण गर्दैछौँ। यही विचारको बिम्बबाट राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ। तर त्यो राष्ट्र संस्थात्मक प्रणाली गणतन्त्रवादीले भने जस्तो होइन, नवगणतन्त्रवादीले भने जस्तो पनि होइन। गणतन्त्रवादी भन्नेले मैले काङ्ग्रेस, एमाले, माओवादी र रासोपालाई भने, अनि नवगणतन्त्रवादी भनेर कसलाई भने राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र केही अभियन्ताहरू जो तपाईँको चाहिँ हन्डीवाल पनि भन्छु म, हन्डीवाल निर्वाचनको ठ्याक्कै अघिल्लो मितिमा अघिल्लो दिन चाहिँ काङ्ग्रेस, एमाले, माओवादी हुने, निर्वाचन सकिएपछि फेरि राष्ट्रिय झन्डा बोकेर चाहिँ राजावादी हुने।
नवगणतन्त्र। हजुर।
ती हन्डीवाललाई पनि मैले के भने भन्नुहुन्छ भने अब हामी त्यो तरिकाबाट चाहिँ अगाडि बढ्दैछौँ र राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना कुन विधिबाट गर्ने, स्थापना भइसकेपछि प्रत्येक चरणमा निर्वाह गर्नुपर्ने भूमिका पनि हामी अत्यन्तै स्पष्ट छौँ। त्यस कारणले हामीलाई विश्वास गर्नु, नेपाली जनताले विश्वास गर्यो भने यो मुलुकमा सुशासन स्थापना गर्छ।
त्यसो हो भने डाक्टर साहबको नेपाल एकता पार्टी कहिले जनताहरूले सुन्न जान्न चाहन्छन्, के हो यो, यसको विधान के हो, यसले के काम कसरी गर्छ भनेर जनता कहाँ चाहिँ कहिले पुग्छ तपाईँहरूको विधान?
होइन, हामीले यसमा प्रष्ट रूपमा हामीले पब्लिस पनि गरिसक्यौँ। यो पब्लिस दस्तावेज हो, यो सार्वजनिक भएको दस्तावेज हो।
ए हजुर हजुर
अनि हामीले यसमा लेखिएका, जस्तो म तपाईँले भने हरेक चिजको जग खोज्ने मेरो व्यक्तिगत नेचर छ।
हजुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई त्यसले अवलम्बन गरेको कुन नीति, कुन विचार अन्तर्गत राख्दछ, एक सेन्टेन्स, सिङ्गल सेन्टेन्स लेखेको देखाओस् त।
तपाईँहरूले लेखेर दिनुभएको छ त?
हामीले के भन्यौँ भने यो मुलुकका सन्दर्भमा राजा बिना राष्ट्रियताको परिकल्पना गर्न सकिँदैन।
तपाईँहरूले राजालाई जानकारी गराउनु भएको छ, हामीले नेपाल एकता पार्टी खोल्यौँ, विधान यो, विधि यो, यसले चाहिँ राज संस्था यसरी निर्माण गर्दछ र हामी चाहिँ चुनावमा गएर राज संस्था स्थापना गर्छौँ भनेर जानकारी दिइसक्नुभयो।
आजको होइन, यो हामी होइन हो, होइन होइन, त्यो विषय होइन। मलाई विश्वास के लाग्दछ भने राजा तपाईँका दुईटा आँखा मात्रै हुँदैन, राजाका हजारौँ आँखा हुन्छ, राजाका हजारौँ कान हुन्छ,
हजुर। ए राजाले आफै थाहा पाउन् जस्तो लाग्छ तपाईँलाई?
राजाका मुख मात्रै एउटा हो, राजाको मुख मात्रै एउटा हो, राजाका कान, राजाका आँखा, राजाको दिमाग त्यो हजारौँ लाखौँ हुन्छ।
हजुर हजुर।
त्यस कारणले उहाँले यसको विषयमा थाहा छ भन्ने मलाई विश्वास छ। यदि नभयो भने हामी अत्यन्तै छिटो यो बुकलेट चाहिँ श्रीपाँच महाराजधिराज समक्ष पठाउने तयारीमा छौँ।
ए हजुर
त्यस कारणले हामीले अब चाहिँ यो मुलुकमा हामी राष्ट्र संस्थात्मक शासन प्रणाली स्थापना गर्छौँ, तर हन्डीवालाबाट होइन, नवगणतन्त्रवादीबाट होइन, तपाईँ हामी जस्ता मान्छेबाट, जसको चेतना नयाँ छ, जसको चेतना शुद्ध छ, जसको चेतना नैतिकताको के अरे त्यो रस भरिएको छ, नैतिकताको बल भरिएको छ, त्यसका आधारबाट राष्ट्र संस्थात्मक शासन प्रणाली चाहन्छौँ, तर आतङ्कवादको उप प्रधानमन्त्री हुन्छौँ भन्ने हामी त्यो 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 लेभलको त्यो हाइना प्रवृत्तिको चाहिँ राजनीति गर्दैनौँ।
हजुर
त्यो हाइनाले मात्रै गर्छ, शिकार बाघले गर्छ, चोरेर ल्याएर लुटेर ल्याएर के अरे त्यसको चाहिँ कलो खाएर हामी त्यसरी बस्दैनौँ।
हजुर। अन्तिममा डाक्टर साहब, नेपालमा अहिले डिजिटलाइजेसन र एआई प्रविधि भित्रिए लगतै सार्वजनिक पद धारण गरेका व्यक्तित्वहरू, नायिकाहरू जस्तै एलिना चौहानको, समीक्षा अधिकारीको कमेन्ट गरेर जथाभावी लेख्ने कार्य भयो र पछिल्लो समय आक्रामक रूपमा उहाँहरू पनि आउनुभयो। नेपालमा डिजिटल प्रविधिको विकाससँगै देखिएका साइबर अपराधहरू र त्यसको नियन्त्रणका लागि आवश्यक कानुनी सुधारमा तपाईँको धारणा के छ?
होइन, यसमा के छ भन्नुहुन्छ भने हामी कहाँ कानुनको आधुनिकरण हुनु हुँदैन भन्ने मेरो दृष्टिकोण होइन, तर अहिलेको जुन सन्दर्भ छ नि, अहिलेकै सन्दर्भलाई पनि सम्बोधन गर्ने हामी कहाँ पर्याप्त के अरे कानुनहरू छ।
हजुर हजुर डाक्टर साहब। हजुर
अहिलेको कानुनले पनि ती क्रियालाई सम्बोधन गर्न सक्छ।
हजुर।
गाली बेइज्जतीका प्रश्न छन्, के अरे तपाईँको साइबर अपराध सम्बन्धी एउटा कानुनको सानो प्रबन्ध छ, व्यवस्था छ। यसैबाट पनि यी विषयलाई सम्बोधन गर्न सकिन्छ। र अर्को विषय यहाँले भनेको एउटा विषय के छ भन्नुहुन्छ भने जब हिजो मोबाइल थियो, मोबाइललाई मात्रै सम्बोधन गर्यो, कम्प्युटर थियो, कम्प्युटरलाई मात्रै सम्बोधन गर्यो।
अब त्यो मोबाइललाई पनि सम्बोधन गर्ने र एआईलाई पनि सम्बोधन गर्ने गरी चाहिँ त्यो कानुन आउनु जरुरी छ।
हजुर
तर अहिले त्यो तपाईँले जुन चर्चा गरिराखेका जुन इभेन्ट्सहरू, घटनाहरू छन् नि, यी घटनाका सन्दर्भमा सम्बोधन गर्ने अहिले पनि कानुन पर्याप्त छ।
हजुर।
र मुख्य समस्या चाहिँ यहाँ केनेर हो भन्नुहुन्छ भने, कहाँनिर हो भन्नुहुन्छ भने कानुन कार्यान्वयन गर्ने निकायको असक्षमता, निर्बलता, अयोग्यताका कारणले गर्दाखेरि यसले चाहिँ यो सामाजिक सञ्जालमा के अरे वाद विवादको प्रश्न, गाली बिज्जती हुनसक्छ।
अन्तिम प्रश्न डाक्टर साहब, नेपालमा कानुनी प्रणालीमा पारदर्शिता र जवाफदायिताको अभाव र त्यसको समाधानका लागि आवश्यक कदमहरू तपाईँको सुझाव के छ? किनकि कानुनमा पीएचडी गरेको कारणले डाक्टर साहबलाई मैले यो प्रश्न सोधेँ।
होइन, एक नम्बर न्यायाधीशको नियुक्ति लोकसेवा आयोगको मापदण्डबाट हुनुपर्दछ।
हजुर। ए, अब टीका लगाएर न्यायाधीश हुने होइन,
नम्बर 1। टिके होइन, दलाल भएर पनि होइन, टिके भएर पनि होइन।
यो प्रणालीको अन्त्य कहिले होला डाक्टर साहब?
यसले अब चाहिँ होइन न, त्यो त हाम्रो एजेन्डामै राखेका छौँ हामीले, त्यो मात्र राखेनौँ। गणतान्त्रिक कालमा मुद्दाको अन्तिम भइसकेका सबै मुद्दाको हामी परीक्षण गर्छौँ र राजसंस्थात्मक शासन प्रणाली स्थापना गर्दै भइसकेपछि ती सबै मुद्दाको एकचोटि परीक्षण गर्छौँ,
फेरि रिपिट, फैसला भइसकेका मुद्दाहरूलाई पनि दोहोऱ्याउनुहुन्छ
मुद्दाहरूको पनि परीक्षण गर्छौँ, गर्नुपर्दछ। अहिले यति ठुलो, सुन्नुहोस्, होइन न, यत्रो ठुलो चाहिँ नि के अरे तपाईँको चाहिँ यो न्यायका सम्बन्धमा प्रश्न खडा भएको छ, प्रश्न खडा भएको छ, जो प्रश्नलाई सम्बोधन गर्ने राज्यको कर्तव्य हो।
भनेपछि अहिलेका न्यायाधीशहरू त जेल जान सक्छन् डाक्टर साहब। हजुर
प्रजातान्त्रिक क्या राज्यको, लोकतान्त्रिक राज्यको, विधिको शासन स्थापित भएको राज्यको, मानव अधिकारको सम्मान गर्ने राज्यको, नागरिक सर्वोच्चता स्थापित भएको राज्यको त्यो संवैधानिक र कानुनी कर्तव्य हो। त्यस कारणले गणतन्त्रका सबै विषयको परीक्षण गर्छौँ भनेका हौँ हामीले। एउटा न्यायको विषय मात्र होइन, आग्रह, पूर्वाग्रह र प्रतिशोधको पनि परीक्षण गर्छौँ। त्यस कारणले त हामीले भन्यौँ हामीले राज्यको पुनर्संरचना गर्छौँ। त्यस कारणले यो न्याय पद्धतिको सन्दर्भ मात्र होइन, गणतन्त्रका सबै विषयको के अरे राष्ट्र संस्थात्मक शासन प्रणालीले परीक्षण गर्छ। त्यो दिन आउँछ एक दिन। खैर अलि ढिलो चाँडो भन्ने कुरा विभिन्न फ्याक्टरहरूले यसमा भूमिका निर्वाह गर्छ।
हजुर।
त्यस कारणले चाहिँ नि के छ भन्नुहुन्छ भने सुधारको प्रक्रिया संरचनाबाट हुनुपर्दछ। त्यस कारणले विद्वानहरूले के भन्यो भने डिस्ट्रक्चरलिजम भन्ने पनि हुन्छ, डिसकन्स्ट्रक्सनिजम भन्ने पनि हुन्छ, ध्वस्तवाद। यो गणतन्त्रात्मक शासन प्रणालीको पूर्ण रूपमा ध्वस्त भइसकेपछि अब संरचनावादको निर्माण हुन्छ। त्यस कारणले हामीले राष्ट्रसंस्थात्मक शासन प्रणाली त्यसै भनेका होइनौँ। गणतन्त्रको अन्त्य र राष्ट्र संस्थाको पुनर्स्थापना भन्नुको अर्थ भनेको के हो भने यो राज्य प्रणालीलाई पूर्ण रूपमा ध्वस्त भइसकेपछि संरचनागत रूपमा शून्यबाट हामी सुरुवात गर्छौँ भनेका हौँ। संविधान त्यो प्रकृतिको निर्माण गर्छ, शक्ति पृथकीकरणको स्थापित गर्ने, शासन प्रणालीको के अरे स्थापित गर्ने, राज्य प्रणालीका स्थापित गर्ने, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको अधिकार विभाजन र सन्तुलनका प्रश्नका विषयमा जनता कुन ढङ्गबाट के अरे सार्वभौम सत्ता छ हुन्छन् भन्ने कुराको पुष्टि गर्ने। त्यस कारणले हामीले संविधानबाट सुरुवात गर्छौँ, कानुनबाट सुरुवात गर्छौँ, त्यो कानुनको कार्यान्वयन गरेर गर्छौँ र कानुन कार्यान्वयन गर्ने निकायको पनि पुनर्संरचना गरेर प्रक्रियालाई चाहिँ आरम्भ गर्छौँ।